पार्टीका केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ नेतागण, उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण केन्द्रीय सदस्य तथा पार्टीका सम्पूर्ण संगठनका सदस्यज्यूहरू, नेपालमा नेपालीले पटक पटक भोट हालेर सत्तामा पठाएका व्यक्ति मार्फतै थुतिएको, धोका दिएर हाम्रो धर्म संस्कृति परम्परा लुटिएको परिप्रेक्ष्यमा आज जुन राप्रपाले सांकेतिक रूपमा विरोध प्रदर्शन गरेको छ, यसमा सहभागी भएर तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। समग्र धार्मिक सङ्गठन हेरिरहेको छ, सम्पूर्ण राजनीतिक सङ्गठन हेरिरहेको छ, देश विदेशका मान्छेहरूले नेपालमा भएका गतिविधिहरू हेरिरहेका छन्। संसारमा लोप हुन लागेका कुनै पनि कुरालाई बचाउनुपर्छ भन्ने मान्यता लिएर हिँडेका पश्चिमाहरूले पनि हामीलाई हेरिरहेका छन्। यो हाम्रो सांकेतिक विरोध हो। यसैलाई अन्तिम विरोध नसम्झिन र विधर्मीहरूलाई बेलैमा योभन्दा ठुलो रक्तपात नहुँदै, योभन्दा ठुलो आन्दोलन नहुँदै, योभन्दा धेरै नेपालीहरूले देश विदेशमा दुःख के अरे देशैभरि दुःख पाउने अवस्था नआउँदै बेलैमा हाम्रा 22 बुँदे माग सम्बोधन गरेर समस्याको समाधान गर्नको लागि हामी सबै धार्मिक क्षेत्रको तर्फबाट हामी अनुरोध गर्दछौँ। हामीले 7 सालमा क्रान्ति गरेको हामी विदेशीको नोकर हुन होइन। हामीले 46 सालमा क्रान्ति गरेको संसारको गरिब मुलुक नेपाल बनाउनलाई होइन। हामीले 62 63 सालमा आन्दोलन गरेको हाम्रो सुख र समृद्धिको लागि हो, हाम्रो धर्म विदेशीको सामुन्ने बेच्नलाई होइन। अहिले हामी थोरै छौँ, तर थोरै छौँ भनेर हाम्रा कुरा सुन्नै हुँदैन भने भोलि घर घरबाट आमाहरू डाडु पुन्यु लिएर निस्किनुहुनेछ, बाबुहरूले छाता बोकेर हिँड्नुहुनेछ। भोलि गल्ली गल्लीबाट मान्छे निस्किनुभन्दा अगाडि हे विधर्मीहरू हो, धर्मको कुरा आजै सुनेको राम्रो भनेर हामी भन्न चाहन्छौँ। भोलि नेपालका साधु सन्तहरूले आश्रम छोडेर रोडमा बस्ने दिन आउँछ। पुरोहितहरूले न्वारन गर्न बन्द गरिदिन्छन्। यदि विधर्मीहरूको यही पारा हो भने पशुपतिमा लास चल्दैन, पुरोहितहरूले मन्त्र पढ्दैनन्, यिनीहरूको क्रिया हुँदैन। यिनीहरू हाम्रो धर्म संस्कृति नाश गर्ने, तर अलिकति दक्षिणा पाएकोहरूमा यिनका क्रिया गरिँदैन, यिनका घरमा गएर न्वारन गरिँदैन, यिनका घरका श्राद्ध गरिँदैन, यिनका घरमा कुनै पनि कर्मकाण्ड हुँदैन। हो, यदि त्यो दिन नआउँदै यिनीहरूलाई चेतना छ, अलिकति पनि धर्मको चेष्टा छ, हाम्रा पुर्खाले रगत बगाएर बचाएको यो मुलुकको संस्कृति बचाउनु पर्छ भने यिनीहरूमा चेष्टा छ भने हाम्रो माग सुनवाई होस्, हाम्रो माग सुनवाई होस्। हामी योभन्दा ठुलो रक्तपात गर्नुभन्दा अगाडि नै समस्याको समाधान गर्न चाहन्छौँ। हाम्रा जिउमा पनि रगत छ, जसरी यिनीहरूले हाम्रा दाजुभाइकै रगत बगाएर हाम्रो धर्म संस्कृति नाश गरे, भोलिको दिनमा हाम्रा पनि रगत बग्न सक्छन्। हामी लड्न तयार छौँ, हामी मार्न तयार छौँ, धर्म संस्कृतिको लागि जे परे पनि गर्न तयार छौँ। त्यही भएर आज बेला हुँदै, समय हुँदै हामीले समयमा सचेत गराउँदै हाम्रा कुराहरू सुन्नै भयो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कम दुःख पाउनेछन्, नेपाली आमाका छोराछोरीले कम दुःख पाउनेछन्, हाम्रो धर्म संस्कृति परम्परा र इतिहासको रक्षा हुनेछ। त्यही इतिहासमा गर्व गरेर भावी पुस्ताले यो देश चलाउनेछन् र हाम्रो गौरवशाली 250 वर्ष अगाडिदेखिको जुन हाम्रो समाज छ, त्यो समाज मिलेर अगाडि बढ्नेछ। धर्म संस्कृति परम्परा मानेर पनि यो देशको प्रगति गर्न सकिन्छ, राष्ट्रिय उद्योग धन्दा बढाउन सकिन्छ, राष्ट्रिय कल कारखाना बढाउन सकिन्छ। यो बिचमै पुलिसहरूबाट जुन जबरजस्ती अहिले पेल्ने काम भइरहेको छ, कृपया यो बन्द गर्न अनुरोध गरिन्छ। दिनदिनै मान्छेहरूलाई भड्काएर सधैँ नेपाललाई युद्धमा राख्ने काम नहोस्, सधैँ नेपाललाई कुनै न कुनै युद्धमा फसाएर तडपाउने काम नहोस्। शान्तिपूर्ण धार्मिक धरना हो, धरनामाथि नै पुलिसले हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्। यसै गरी भोलि आन्दोलन बढ्दै जाँदा अझ ठुलो रक्तपात हुने, अझ ठुल्ठुला घटनाहरू घट्ने सम्भावना हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, संयमतापूर्वक धार्मिक आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा संयमता अपनाउन अनुरोध गर्दछौँ। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, धर्म निरपेक्ष।
धर्मनिरपेक्ष, धर्मनिरपेक्ष, पुलिसको धरपकड, पुलिसको धरपकड।